Hello everyone, again welcome back on my A to Z YouTube channel. आजको भिडियोमा तपाईहरुलाई मैले 50 प्लस कनेक्टर्सहरु लिएर आएको छु। यदि तपाईहरु इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ अथवा केही इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट दिँदै हुनुहुन्छ भने तपाईहरुले यति कनेक्टर चाहिँ पढ्नुहोला। र कनेक्टरले चाहिँ हाम्रो सेन्टेन्समा र कुनै पनि ल्याङ्ग्वेजमा चाहिँ एकदम महत्त्वपूर्ण रोल खेल्छ। र साथसाथै यदि तपाईहरु मेरो डे 1 देखि डे आज 9 सम्म भिडियो रेगुलर हेर्नुहुन्छ भने चाहिँ तपाईले कमेन्ट गर्न नभुल्नुहोला। र तपाईहरु फर्स्ट टाइम मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने don't forget to like, share and subscribe. Okay, let's start. सबैभन्दा पहिला म तपाईहरुलाई एडिसनवाला कनेक्टर लिएर आएको छु। एडिसन भनेको केही पनि थप जानकारी दिनको लागि तपाईले केही को बारेमा बोलिराख्नु भएको छ अथवा लेखिरहनु भएको छ र त्यसमा के त केही त्यसको अरू मिनिङ अथवा त्यसको इन्फर्मेसन एड गर्नको लागि युज हुने एडिसन कनेक्टर है। र एडिसन कनेक्टर भित्र चाहिँ एन्ड पर्छ। एन्ड भनेको चाहिँ र अथवा अनि भन्ने बुझिन्छ। Suppose I like momo, I like momo and pizza है भनेको तपाईले के त मोमो मन पर्नुहुन्छ र के त पिज्जा भनेको एन्डले चाहिँ के दियो भन्दाखेरि दुईटा इन्फर्मेसन दियो, त्यही भएर के त थप जानकारी दियो, त्यही भएर एन्ड भनेको नि एडिसन कनेक्टर भित्र पर्छ है। र मोर ओभर, मोर ओभर भनेको यस बाहेक, मोर ओभर भनेको यस बाहेक अथवा अझै भन्ने बुझिन्छ। र आज तपाईलाई म नेपालीमा मात्र भन्नेछु र अर्को भिडियोमा चाहिँ म तपाईहरुलाई यसको डिटेल जुन हाम्रो पार्ट्स अफ स्पिचमा पढ्छौँ त्यतिखेर डिटेल सहित यसको एक्जाम्पल सहित लिएर आउनेछु। आज चाहिँ तपाईहरुले यसको नेपाली मिनिङ मात्र थाहा पाएर राख्नुहोला। फर्दरमोर भनेको अझ अथवा त्यसैको साथै भन्ने बुझिन्छ। फर्दरमोर भनेको अझ अथवा के त त्यसको साथै भन्ने बुझिन्छ। त्यसै गरी हाम्रो इन एडिसन भन्ने छ। इन एडिसन भनेको थप रूपमा अथवा साथै भन्ने बुझिन्छ। इन एडिसन भनेको नि थप अथवा रूपमा अथवा साथै। अल्सो भनेको पनि, अल्सो भनेको पनि। Not only but also, not only but also पनि हाम्रो के त एडिसन कनेक्टर हो, मात्रै होइन तर पनि भन्ने बुझिन्छ है। She is not only beautiful but also kind. यसरी तपाईहरुले के त दुई वा दुई भन्दा बढी सेन्टेन्सहरूलाई कनेक्ट गर्न सक्छौँ। As well as, as well as भनेको नि एडिसन कनेक्टर हो। एज वेल एज भनेको नि र अथवा साथै भन्ने बुझिन्छ नेपालीमा। त्यसै गरी हाम्रो अर्को छ बिसाइड्स। बिसाइड्स भनेको त्यसबाहेक, बिसाइड्स भनेको त्यसबाहेक र वाट्स मोर भनेको अझ र सिमिलरली भनेको उस्तै गरी अथवा त्यसै गरी है भन्ने बुझिन्छ। र यता भयो हाम्रो एडिसन कनेक्टर्स। त्यसै गरी हामी कन्ट्रास्ट है, कन्ट्रास्ट कनेक्टरहरू हेर्नेछौँ। कन्ट्रास्ट भनेको विपरीत जानकारी दिन्छ। तपाईले के त I like momo but I like momo, suppose I like to eat momo in my childhood but nowadays my favorite food is pizza. यसरी के त पहिला के त विपरीत जनाइदिने है। She is my best friend but Hari is much more, but Hari is close friend. यसरी भन्दा केही कुराको चाहिँ के त विपरीत जानकारी दिन्छ भने त्यसलाई हामीले कन्ट्रास्ट कनेक्टर भन्छौँ है। र बट भनेको तर, हाउएभर भनेको तापनि अथवा यो पनि तरै भनिन्छ है। अन the other hand भनेको अर्कोतर्फ, अन the other hand भनेको अर्कोतर्फ। त्यसै गरी हाम्रो एट भन्ने छ, एट भनेको तर अथवा पनि, यसले पनि बटको नि काम गर्छ अथवा हाउएभरको नि काम गर्छ, यसले सेम हो है। र नेभरथलेस भनेको तैपनि अथवा यद्यपि भन्ने बुझिन्छ। ननदलेस भनेको नि तैपनि यद्यपि भन्ने बुझिन्छ। हाम्रो 17 नम्बरमा छ इन कन्ट्रास्ट। इन कन्ट्रास्ट भनेको विपरीत भइहाल्यो। वेयर्स भनेको जबकि, वाइल भनेको नि जबकि र इभन दो अथवा दो, इभन दो, दो यिनीहरू भनेको यद्यपि। These are the contrast connectors है। त्यसै गरी म तपाईहरुलाई आज कज एन्ड इफेक्ट हेरौँ है। कज एन्ड इफेक्ट कारण र नतिजा दिने जुन हाम्रो कनेक्टरहरू छ त्यो हेरौँ। त्यसपछि 21 नम्बरमा छ हाम्रो because. Because भनेको किन भने भन्ने बुझिन्छ हो, किनभने अथवा किनकि हो। Because भनेको हाम्रो यसले के त रिजन दिन्छ यसले।
हो, कारण दिन्छ भन्नेलाई हामीले, त्यही भएर यो चाहिँ हाम्रो कज एन्ड इफेक्ट कनेक्टरभित्र पर्छ है। Because भनेको किनभने अथवा because of पनि हुन्छ है। र सिन्स भनेको नि हाम्रो सिन्सले दुईटा काम गर्छ, एउटा भनेको किनभने बिकजको काम गर्छ, अर्को भनेको देखि जुन प्रिपोजिसनमा हाम्रो हुन्छ यो। Since I have been learning English language since 6 month, 6 महिनादेखि म कि त अङ्ग्रेजी भाषा सिकिरहेको छु हो। अथवा हाम्रो त्यहाँनिर देखि भन्ने पनि बुझिन्छ उता प्रिपोजिसनमा र हाम्रो कनेक्टरमा पनि किन भन्नेको यसले रोल खेल्छ। एज भनेको नि किनभने अथवा ताकि भन्ने बुझिन्छ, एज भनेको किनभने अथवा ताकि हुन्छ नेपालीमा। र ड्यु टु भनेको कारणले भइहाल्यो, ड्यु टु कारणले, र ओनिङ टु भनेको यस कारणले, ड्यु टु कारणले, ओनिङ टु भनेको यस कारणले। त्यसै गरी हाम्रो अर्को छ देयरफोर। देयरफोर भनेको त्यसैले, देयरफोर भनेको त्यसैले, दस भनेको यसरी, कन्सिक्वेन्टली भनेको फलस्वरूप, यसले हाम्रो के त रिजल्ट दिन्छ, कन्सिक्वेन्टली फलस्वरूप, एज अ रिजल्ट नतिजा स्वरूप। सपोज कन्सिक्वेन्टली भनेको कस्तो भन्दाखेरि I have been learning English language since 6 month, consequently I can speak fluently in English language or any topics. I can speak, consequently I can speak fluently in any topic. यो भनेको त हाम्रो नतिजा दियो, त्यही भएर यो चाहिँ हाम्रो कज एन्ड के त रिजल्ट अथवा के त इफेक्टमा पर्छ है। र कन्सिक्वेन्टली भनेको नै हाम्रो के त फलस्वरूप, र एज अ रिजल्ट भनेको नै नतिजा स्वरूप अथवा फलस्वरूप नै हुन्छ यो पनि हो। त्यसै गरी हिन्स भनेको छ, हिन्स भनेको त्यसैले हो, त्यसैले भन्ने बुझिन्छ। त्यसै गरी हामी हेरौँ यहाँ कम्प्यारिजन रिलेटेड कनेक्टर है। कम्प्यारिजन भनेको चाहिँ तुलना गर्ने है, एकबाट अर्कोमा तुलना गर्ने है। लाइकवाइज भनेको त्यसै गरी, र सिमिलरली भनेको उस्तै गरी, इन the same way भनेको उस्तै तरिकाले, जस्ट एज भनेको उस्तै गरी हो, इक्वली भनेको बराबरी रूपमा, र करस्पोन्डिङली भनेको सोही अनुरूप है, करस्पोन्डिङली भनेको सोही रूपमा। यिनीहरू चाहिँ हाम्रो जुन के हो त कम्प्यारिजन, कुनै पनि केही वस्तुहरू चाहिँ तुलना गर्दाखेरि चाहिँ युज हुने कम्प्यारिजन कनेक्टर्स है। र अर्को छ हाम्रो एम्फासिस। एम्फासिस भनेको चाहिँ केही कुरालाई चाहिँ जोड दिने है, केही कुरालाई जोड दिँदा अथवा अलिकति प्रेस गरेर भन्दाखेरि चाहिँ अथवा लेख्दाखेरि चाहिँ हाम्रो एम्फासिस कनेक्टर युज हुन्छ है। इन्डिड, इन्डिड भनेको वास्तवमा, इनफ्याक्ट वास्तवमा, अबोभ अल सबैभन्दा बढी, अबोभ अल भनेको सबैभन्दा बढी, सर्टेनली भनेको निश्चित रूपमा, अनडाउटेबली भनेको निस्सन्देह भनेको छ यहाँ, I don't know यो नेपालीमा, अनडाउटेबली भनेको कुनै पनि डाउट नभइकन भन्न खोजेको है। र क्लियरली भनेको स्पष्ट रूपमा है, क्लियरली भनेको स्पष्ट रूपमा, जुन चाहिँ प्लिज स्पिक क्लियरली है भनेको क्लियरली भनेको हाम्रो के त एडभर्ब पनि हो, र यो चाहिँ हाम्रो के हो त एम्फासिस, कुनै पनि कुरालाई जोड दिँदा। Clearly we can see here this paragraph gives information about the percentage of birth rate यसरी है। क्लियरली भनेको चाहिँ हाम्रो कनेक्टर हो है, एम्फासिस गर्छ अहिले पनि। र इम्पोर्टेन्टली भनेको महत्त्वपूर्ण रूपमा, it is also emphasis connector. र हाम्रो अर्को छ 6 नम्बरमा छ एक्जाम्पल है। एक्जाम्पल उदाहरण दिनको लागि युज हुने जुन हाम्रो कनेक्टरहरू। फर एक्जाम्पल भनेको उदाहरणको लागि है, फर एक्जाम्पल भनेको उदाहरणको लागि, फर इन्स्टेन्स भनेको उदाहरणको लागि अथवा उदाहरण स्वरूप, सच एज भनेको जस्तै, नेमली भनेको अर्थात् हो, नेमली भनेको कुनै पनि नाम लिस्ट आउट गर्दाखेरि युज हुन्छ नेमली है। There are numerous types of fruits available in our country, but I would like to explain about my favorite food, namely अथवा namely banana, mango, apple. यसरी तपाईहरुले लिस्ट आउट गर्दाखेरि चाहिँ नेमली हुन्छ। यदि हाम्रो के त एक्जाम्पल दिँदा हो। टु इलस्ट्रेट भने नि चित्रण गर्नु, यो नि हाम्रो के त उदाहरण दिनको लागि युज हुने जुन हाम्रो कनेक्टर हो है।
त्यसै गरी हाम्रो 7 नम्बरमा छ टाइम। टाइम समय सम्बन्धित युज हुने जुन कनेक्टरहरू छ, बिफोर भनेको अघि, आफ्टर भनेको पछि, मिनवाइल भनेको यसै बिचमा, सब्सिक्वेन्टली भनेको त्यसपछि, सब्सिक्वेन्टली भनेको त्यसपछि, एट the same time भनेको उही समयमा, एट the same time उही समयमा, there after भनेको त्यसपछि, there after भनेको त्यसपछि है। र त्यसै गरी हाम्रो कन्क्लुजन अथवा समरी निष्कर्षण दिने हाम्रो कनेक्टरहरू छ र त्यो पनि हेरौँ। इन कन्क्लुजन भनेको निष्कर्षमा, टु सम अप भनेको नि निष्कर्षमै हो, इन समरी भनेको सारांशमा, अल इन अल भनेको नि समग्रमा। यिनीहरू चाहिँ जुन तपाईँले समरी लेख्दा कुनै पनि प्याराग्राफको अथवा कुनै पनि एसेको समरी लेख्दाखेरि in conclusion, to sum up, in summary, all in all यिनीहरू चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईँले एकचोटि एउटा युज गरेपछि अर्को नेक्स्ट अर्को युज गर्नुभयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एसेदेखि लिएर सबै कुरा चाहिँ स्पिकिङ बेटर हुन्छ है। र अर्को पनि छ हाम्रो यहाँ ओभरअल अथवा finally. These are the conclusion के त कनेक्टर हो है। र तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, यसमा चाहिँ मैले तपाईँहरूलाई जस्ट नेपाली फर्ममा मात्र लिएर आएको छु र तपाईँलाई डिटेल चाहिँ मैले तपाईँलाई जुन पार्ट्स अफ स्पिचको बेलामा फुल्ली यसको एकदम डिटेलली लिएर आउनेछु र यसको एक्जाम्पल सहित हो। र तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ र डे 1 देखि डे 100 सम्म तपाईँहरू इङ्ग्लिस पर्फेक्ट हुन चाहनुहुन्छ भने भिडियोहरू चाहिँ नछुटाइकन हेर्नुहोला है। र त्यसै गरी लाइक, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Thank you for watching my video.